ए अब चाहिँ भिज्दैन। अहिले आगो ताप्दै बसेको छु। चिसो भयो छोरो? चिसो भयो? भएन? सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो अर्को एउटा नयाँ भिडियोमा गाइज। सो गाइज अहिले बिहानको चाहिँ नै 8 बजेको छ गाइज, अनि आज चाहिँ हामी धनगढी जाँदैछौँ। अनि गाइज बाहिर चाहिँ एकदमै पानी परिरहेछ होइन। सो बिहानदेखि वेट गर्दा गर्दा भनौँ न लगभग अब 9 नै बज्न थालिसक्यो गाइज। फेरि हामीलाई बाटोमा ढिलो नै हुन्छ। हामी चाहिँ भोलि पनि जान्थ्यौँ, भोलि नै वेदर चाहिँ यस्तै छ कि। सो गाइज आज जसरी नै जानुपर्ने छ। गाह्रो चाहिँ के छ भने चाहिँ गाइज अल्का र म त जाँदैछु होइन, तर छोरोलाई पनि लिनुपर्ने छ कि। फेरि यहाँ छोडेर गएपछि मम्मी एक्लै हेर्न सक्नु हुँदैन, एकदमै गाह्रो छ गाइज। एउटा यो रेनकोट किनेछौँ होइन, अनि एउटा सानोको लागि किनेछौँ, अनि यो चाहिँ तिनजनालाई। सो डबल भनौँ न तिनजनाले रेनकोट लाएर फेरि माथिबाट यो वाला लगाएपछि डबल भनौँ न रेनकोट भएपछि त्यति गाह्रो नहोला गाइज। सो बाटो चाहिँ अलिक चिप्लो नै होला, बिस्तारै जान्छौँ गाइज।
अर्को खोइ त जुत्ता लगाइदिन्छु।
सो गाइज गाह्रो छ गाइज, हल्का मोटाएर झुक्नै सक्दैन होइन, जुत्ता नि लगाइदिनुपर्छ उसको। एउटा त लगाइदिएको छु। त्यो मान्छे मोटाएपछि खुट्टा पनि मोटाउँछ क्या, गाह्रो छ गाइज। त्यसैले शरीरमा ध्यान दिनुपर्छ। मोटाएपछि आफू जुत्ता नि लाउन सकिँदैन। खुट्टामा यो प्लास्टिक बानिहाल्नु कि तिमीहरूको जुत्ता भिज्दैन। सो गाइज म चाहिँ यो जुत्ता लाउँछु होइन, अनि अल्काले चाहिँ यस्तो खालको जुत्ता लाएको छ। अनि सानो र अल्काको जुत्तामा चाहिँ प्लास्टिक बाँधिदिन्छु किनभने उनीहरूको जुत्ता भिज्दैन। मेरो जुत्तामा चाहिँ प्लास्टिक लाउँदैन गाइज, किनभने चाहिँ मैले त गेर हान्नुपर्छ, कहीँ गेर हान्दा हान्दा च्यातेर कहीँ गेरमा अड्केपछि गाह्रो हुन्छ गाइज। अनि यो चाहिँ सानोको रेनकोट गाइज, कस्तो क्युट छ कि कलर नि। हो अब भयो नि त, खुट्टा छिर्दैन, मोटाएर यसलाई बबाल छ। बाहिर यस्तो पानी परेको छ गाइज। सानो पनि रेडी, अल्का पनि रेडी, म पनि रेडी गाइज। अनि एउटा अझ रेनकोट छ, सो त्यति गाह्रो नहोला। सो गाइज भनौँ न बिहान बिहान एउटा इस्यु भइहाल्यो कि यहाँ पार्क गर्ने ठाउँ छैन नि त। सो गाइज राति पार्क गरेर चाहिँ बाइकको ऐना नै चोरिदियो कसले। कस्तो कस्तो मान्छे हुन्छन् गाइज, ऐना नै छैन क्या। भनौँ न अघिदेखि यस्तो ध्यान दिएको थिएन, अहिले हेर्छु त ऐना नै छैन। सो गाइज सानोले यसरी प्लास्टिक पनि लगाइहाले हो, किन मम्मा पनि किन लगाइसक्छ र प्लास्टिक? नै म त बाइक चलाउन गाह्रो हुन्छ नि। अनि हजुरले किन प्लास्टिक लगाइछ भन्छ? ए अब चाहिँ भिज्दैन। सो गाइज हामी चाहिँ अहिले बाटोमा रोकेका छौँ होइन, अनि मेरो चाहिँ हेलमेट लगायो नि तर मुख चाहिँ भिज्दो रहेछ गाइज, यो रेनकोटले केही काम गर्दैन रहेछ। अनि तल चाहिँ यहाँ पुरै भिजिसकेको छ गाइज, मेरो यति चाहिँ भिजेको छ जुत्ता पनि। तर छोरोलाई चाहिँ हामीले बिचमा राखेको छ गाइज, छोरो 1% पनि भिजेको छैन होइन सर? अनि अल्का खै, अल्काको पनि बरु अलिकता फेसमा चाहिँ पानी पऱ्यो, अरू काहीँ पनि भिजेको छैन, किनभने हामीसँग यो वाला पनि रेनकोट छ नि त। सानो चाहिँ बिचमा मजाले सेफ छन् गाइज। छोरो मजा आइरहेछ। सो गाइज एकदमै रमाइलो भइरहेछ ट्राभलिङमा भनौँ न, तर पानी चाहिँ अहिलेसम्म रोकिएको छैन गाइज, एक ठाउँ पनि पानी रोकिएन कि। गाइज हामी चाहिँ खाना खाने ठाउँमा पुग्यौँ, अनि सानोको यो प्लास्टिकले चाहिँ जुत्तै भिज्न दिएन नि छोरो। यो जान जाने हात चाहिँ यस्तो गरी गरी भिजायो कि यिनले बाइकमा। मेरो चाहिँ अहिले प्यान्ट माथिसम्मै भिज्यो। सो गाइज अनि अल्का पनि भिजेको चाहिँ छैन, तर चाहिँ मुख चाहिँ भिज्यो होइन अल्का? मुख चाहिँ यसरी भिज्छ कि मुख सेभ गर्नलाई केही बाटो नै छैन। तर सानोलाई चाहिँ बिचमा केही पनि भिजेन होइन। सानोलाई टोपी लाउँछ नि छोरो? टोपी लाउँदैन भन्छ नि जति चिसो भए पनि। यस्तो खालको पाएन क्या तलको, यहाँ तलको खालि माथिको मात्र लगाएँ, त्यसैले मेरो प्यान्ट भिज्यो अनि बढी चिसो भयो अरे। सो गाइज खाना चाहिँ आयो, अनि खाना चाहिँ भेज नै हो आज खाना हाम्रो चाहिँ। भोक लाग्छ कि नै? छैन, यिनलाई भोक पनि लाग्दैन। सो गाइज हामी चाहिँ अहिले भातकाँडा पुग्यौँ होइन, साउखर्क। सानो चाहिँ यहाँनिर होइसिन्छ, अहिले आगो ताप्दै बसेको छ। चिसो भयो छोरो? चिसो भयो? भएन? चिया खाएर यहाँबाट निस्क्यो। म त बोल्न नि सक्दैछैन, खुट्टा भिजेर पुरै यस्तो चिसो छ गाइज, एकचोटि पनि पानी रोकेको छैन। सो गाइज अब चाहिँ हामी लगभग 1.5-2 घन्टामा यहाँबाट धनगढी पुग्छौँ। अनि अहिले चाहिँ हल्का पानी रोकिएको छ गाइज, तर हावा चलेको छ। यस्तो चिसो गाइज, भनौँ लाइफको फर्स्ट एक्सपिरियन्स भयो। नन स्टप पानी परेको पऱ्यो। फेरि छोरो चाहिँ त्यहाँनिर उभिएछ। छोरो के खाने आज? जेम्स डेरी मिल्क खाइहाल्छ? माग्छ नि त। मेरो त हात काम्दैछ, बोल्न नि सक्दैछन् चिसोले। एउटा जेम्स दिनु न अङ्कल भन्छ।
सो गाइज फाइनली हामी चाहिँ अत्तरिया पुग्यौँ। तर आज चाहिँ अलि ढिलो भइसक्यो, बाटोभरि पानी थियो। अनि अब यहाँबाट चाहिँ म आज घर जान्छु, होटल बस्दैन, आफ्नो माइती घर जान्छु। छोरो यहाँ हेर्छु त, हजुर गाह्रो भइरह के भन्छ?
हाम्रो घर यहाँ बस्छौ कि मामा घर जाउँ?
मामा दाजु।
खै यहाँ हेर्छ त, हामी कहाँ यहाँ बस्छौँ कि मामा घर जाउँ?
मामा दाजु।
यहाँ हाम्रो घर हो नि त बाबा, यहाँ होटेल हो, होटेल। सो गाइज हामी चाहिँ अब घर पुगिसक्यौँ। अनि भाइ पनि धेरै पछि भाइसँग पनि भेट हुन्छ, भाइ पनि काठमाडौँबाट आएछ। कहाँ पुग्यौँ हामी? हो छोरो, ल हिँड्छ भित्र छिटो, मामाको ठाउँ।
नानु नानु के छ?
हेर्दैन। अर्को खै अर्को खुट्टा ल्याएको।
तर जे भने पोलिथिन लगाएर अल्काको जुत्ता केही पनि भएन, अनि मेरो जुत्ता कन्डिसन गाइस। अल्का त केही पनि भिजेन होइन, माथिबाट पनि लुगा। मेरो खुट्टा त गाइस यस्तो भइसक्यो, पुरै पुरै भिजेको छ अहिलेसम्म, बाटोभरि भिज्यो, कामै नलाग्ने भइसक्यो। नानु लाजले सानो बाटोभरि कति खाइसक्यो थियो हजुरले डेरी मिल्क? अनि अझ आउँदा आउँदै कहाँबाट ल्याइसक्यो? धेरै खाए? यो अहिले कहाँबाट ल्याइसक्यो?
सानो मामाले बिर्स्यो।
आन्टीसँग माग्छ्यो? अल्का चाहिँ आउँदै आउँदै सुतिहाल्यो गाइस, पल्टिहाल्यो। कति थकाइ लागेको थियो यो, यति थाकिएको थियो नि बाटोमा, चलाउने म होइन, थाकियो यो।
अब मेरो लुगा
बाबा र म जान्छु होटल।
ल बाबा र म जान्छु होटेल रे।
अब मलाई ज्वरो आइरह्यो।
गाइस भिज्न चाहिँ सबभन्दा बढी म भिजेको छु, मलाई केही पनि भएको छैन। अल्का चाहिँ भनौँ न केही नभिजेर पुग्यो, तर ज्वरो चाहिँ अल्कालाई आउँदैछ। थकाइ चाहिँ लाग्यो होला तँलाई पनि होइन? नानुलाई कतिको थकाइ लाग्यो?
लागेन।
सानोलाई थकाइ लाग्यो कि नै छोरो? ऊ त आउने बित्तिकै खेल्न थाल्छ, उसलाई त केही मतलबै छैन। हजुर
मलाई त ठुलो कलर देखे।
कस्तो ठुलो कलर?
यस्तो।
यस्तो यो कहाँबाट लगाइसक्यो यो?
यहाँबाट।
कहाँ यहाँबाट? यो कसको हेडफोन हो?
आन्टीको।
गीत बज्दैछ?
आहा।
बज्दै छैन? किन
गाना बजाएछ।
बजाउँ? ल नाच्छु।
आहा।
सानो त अलवेज चिलमा होइन?
बाबा म कस्तो देखेको छु?
हजुर के भन्छ सिङ्गर जस्तो, रक स्टार जस्तो हो। ल एउटा गीत गाएर सुनाइदेऊ नि त। अत्तेरिका साइलेरीमै भन्छ पुरै गीत। ए ढल्यो ढल्यो, कहीँ ढल्ला साँच्चीकै। सो गाइज म चाहिँ अहिले लगेज लिन आएको थिएँ होइन, बस पार्क यहाँ पुगेको थिएँ। अनि हाम्रो अछामको टिम पनि गाइज होइन यो होटेलमा स्टे गरेको छ। सो केटाहरूलाई भेटौँ न। सो गाइज सबै प्लेयरहरू यहाँ बसेको छ। हाम्रो छोटु दाई यहाँनिर छन्, दिपक दाई यहाँनिर हुनुहुन्छ, ऊ चक्रराज धामी सर उ त्यहाँनिर हुनुहुन्छ। सो गाइज आज चाहिँ यिनीहरू के भयो भने चाहिँ खासमा गैराबाट रिटर्न भयो खालि, अनि गेम त बैतडी हुने भनेको थिएन र झन्
बैतडी भने यार माया त्यस्तै भयो माया।
गैराबाट रिटर्न भयो अरे।
यस्तो भयो क्या, हामी आउनु लाग्थ्यो भने थाहा भयो थियो, सिधै पानी आइदियो क्या।
यस्तो छ नि त पाहाडतिर फेरि 2 दिन अझै पानी छ क्या दाइ, त्यसैले गर्दा गेम यहाँ राख्यो होला सायद। यहाँ छैन भोलिदेखि त्यति पानी, अरू त सब ठिक छ नि।
हाम्रो।
अनि उहाँ चाहिँ हिमाल कुँवर गाइज मेरो भ्लगमा धेरैचोटि देख्नुभयो होला तपाईँहरूले होइन। अनि हाम्रो राजु दाईले त अब लगभग हाम्रो भ्युवर्सले धेरैजना चिन्नु पनि हुन्छ होला होइन, एकदमै अब राम्रो खेलाडी हुनुहुन्छ हाम्रो दाइ। सो गाइज छोरो चाहिँ यहाँ के गर्दैछ नि, के गर्न लाग्छ छोरो?
के गर्दैछ भन्छ
ड्रोइङ गर्न लाग्छ छ। सानो आज बाटोमा उसलाई चिसो भयो कि नै भयो? भयो कि नै?
भन्छ त।
कर्या मारे। सो गाइज अब चाहिँ लुगा चेन्ज गर्नुपर्ने हुन्छ, एकदमै चिसो भएको छ, लुगा अहिले भर्खरै पुग्यो। अर्को लगेजलाई अब चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सो गाइज हामीले चाहिँ होइन लगेजलाई चाहिँ होइन बसमा पठायौँ होइन नानु। सो बसमा पठाए के कारणले, नभिजोस् भनेर होइन। सो गाइज मेरो यो भनौँ न लगेजभित्रै पनि मेरो हुडीको कन्डिसन गाइज, यो हुडीकै मजा आयो, मेरो फेभरेट हुडी हो गाइज जे भयो भने।
त्यो भोलि लाउनु।
यो लगेजभित्र पनि यस्तो भइदिएको छ, यो पनि भिजेको छ, क्याप भिजेको छ, सबै भिजेको छ। छोरो चाहिँ यहाँ मामासँग खेल्न थाल्छ कि।
सानीलाई मेरो सानीले को को पिट्थ्यो भन्छु त सानी?
बाबा मम्मा।
अरू को को पिट्सिन्थ्यो?
अङ्कल।
अरू?
मैले पनि पिटेँ हजुरलाई छोरो, मैले पनि पिटेँ। बदमासी गरेपछि कुट्ने हो, नत्र त कुट्दैन नि म।
अङ्कल? अङ्कल कि मामा? के? अङ्कल कि मामा? ल आउनु त कसरी?
अङ्कल भन्दैछन् मामालाई ल। सो गाइज अब चाहिँ हामी खाना खान थाल्यौँ होइन। छोरो चाहिँ यहाँनिर होइसिन्छ होइन, चकचक मात्रै, फेरि मामा मात्रै भन्छिन्छ। उहाँ नानु चाहिँ त्यहाँ छन्, अल्का चाहिँ यहाँनिर हुन्छ, बाबा चाहिँ यहाँनिर होइसिन्छ।
सानी अब
सो गाइज अब स्टार्ट गरौँ।
देख्ने ओइ मेरो भान्जा।
सो गाइज अल्का र नानु चाहिँ त्यहाँ सुत्ने, अनि म र सालाजी अर्पण बाबु चाहिँ यहाँ सुत्ने गाइज। छोरो काम मलाई ड्रम सेट देखाएर बसेछन्। यो के हो चस्मा अहिले राति राति? चस्मा यहाँ लगाएछन्, यहाँ ड्रम बजाइरहेछन्। हजुर रकस्टार हो। सो गाइज हामी चाहिँ खाना खाएर रुम पुग्यौँ। नानुको चाहिँ यहाँ डान्स चलेछ। खै नानु डान्स?
एउटा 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 स्टेप मात्र ल, एउटा।
भन्न।
अनि गाइज मैले चाहिँ यहाँनिर होइन यो ड्रइङ बुक थियो, यसमा चाहिँ नानुले गरेको ड्रहरू हेरेँ है। यो पनि फ्लावर हो, यो नानु हो। त्यसपछि अर्को हेरौँ है, अर्को नि के छ, you plus me, म प्लस नानु। वा के बनाएको भने नानु लभमा त पढाएको छैन क्या तिमी?
होइन, यस्तो यो दुईटा औँलाले यस्तो गरे हो।
ए हो। अनि नानुको यो चाहिँ गाइज नानुले गरेको ड्र होइन गाइज। यो नेक्स्ट कस्तो, आहा यो चाहिँ यस्तो दामी लाग्यो यार। सन छ, ट्री छ, टेबल छ, यहाँनिर ग्रासहरू छ, यस्तो दामी आर्ट। वा नानु यति ट्यालेन्ट चाहिँ रहेछ है तिमीमा। अनि यसपछि के छ, यसपछि के छ नि, यो चाहिँ सानोले गरेको क्या है हो।
अब उहाँ छ।
एउटा चाहिँ यहाँनिर छ you and me रे अझ। सो गाइज अर्का चाहिँ यहाँ पल्टिसक्यो, बाबुको डान्स थियो।
मैले भन्दिनँ भने नि म त।
के भन्ने?
सो गाइज भनौँ न अब आज यति थाकेको छु नि बाइकमा, भिजेँ त्यति नै।
मैले त्यत्रो हिजो राति मैले भनेको छु, म भन्दिनँ म
मेरो यो भनौँ लाइफको वर्स्ट राइड, वर्स्ट पनि नभनौँ होइन, लाइफमा मैले यस्तो राइड कहिले पनि गरेको थिएन गाइज। स्टार्टिङदेखि नै यहाँ पुग्दासम्म नै होइन पानी पडेको पडे, भिजेको भिजे, यस्तो चिसो मौसममा एकदमै चिसो थियो।
होइन, मैले त भने, मैले त्यस्तो भनेर आएको होइन नि त। हजुरले भने मात्र हो।
अनि के खान त्यो वालनट, दिमाग बढाउनलाई वालनट खाँदैछ नानु।
होइन, मेरो होस्टेलमा
खाने?
नै म नखाने।
मैले हजुरले भने चाहिँ
सो गाइज यति चिसो भयो, थकानी एकदमै लागेछ गाइज। यो चाहिँ अल्काको मास्क गाइज, डेली रुटिन भनौँ न, फेस केयर गरेर आएको छ अल्का। अनि यो चाहिँ एउटा मास्क, थकानी एकदम लागेछ गाइज। अब म सुतेपछि होइन भनौँ न अहिलेसम्मकै सबैभन्दा राम्रो निन्द्रा आज आउनेछ, किन एकदमै थाकेछु कि गाइज म।
रोडमा एउटा बेड निकाल्छ यहाँ दुईटा। मामा यहीँनिर बेड निकाल्ने भने कि अनि यो तलको एउटा बेड।
सो गाइज अब भनौँ न यो भ्लग नि धेरै लामो भइसक्यो। सो गाइज आजलाई यति नै, bye, take care, see you soon in next vlog,